यो संविधान भनेको तपाईँको चाहिँ हाम्रो अध्यक्ष हर्क साम्पाङको लागि होइन। यो संविधान भनेको यो तपाईँको चाहिँ देवराज लामा र तपाईँको जन्जितहरू, आर्यन राईहरू लगायत यो केन्द्रीय कमिटीमा जति पनि भयो अथवा तपाईँ जोडिँदै गरेको लागि होइन, यो देशको लागि हो, यो राष्ट्रको लागि हो। जय संविधान। तपाईँहरूलाई अल्छी पनि लाग्यो होला, यो भाषण सुन्दा सुन्दा थक्नु पनि भयो होला। एकपल्ट सबैलाई उठ्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। साँच्चै यो देशलाई माया गर्ने, यो देशको विकास अनि समस्याको निकास अनि राष्ट्र यो मुलुकको उन्नति, प्रगति र समुन्नति, समृद्धि र जनताको जीवन स्तर उठाउन चाहनुहुन्छ भनेदेखि एकपल्ट यहाँ त माटो छैन, यही माटो सम्झेर तपाईँहरूले यो माटोलाई छुएर तपाईँ टिका लाउँदै जय जननी भन्नुहोस् त। जय माटो, जय जननी, जय माटो, जय संविधान, जय संस्कृति पार्टी।
संस्कृति पार्टी।
अहिले चाहिँ मलाई विश्वास लाग्यो, साँच्चै तपाईँहरूले माया गर्नुहुँदो रहेछ यो देशलाई। साँच्चै यो देशलाई पनि आज हामी ऐतिहासिक ठाउँमा छौँ। यो सिङमान रेस्टुरेन्ट जो लिकन ल्यूले नेतृत्व गरेको देशमा अर्थात् लिकन ल्यूको ड्युटी गरेर आउनुभएका सिङ्गापुरका दाजुभाइ तथा दिदीबहिनीले खोल्नुभएको यस रेस्टुरेन्टमा यो ऐतिहासिक क्षण पनि बनेको छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि यहाँ हो यो बैठक हो, यो ओखलढुङ्गा तदर्थ समिति नै होला सायद, त्यस हजुर
ललितपुर।
ललितपुर जिल्ला तदर्थ समिति बनाउन लाग्नु भएको रहेछ। त्यसको लागि तपाईँहरूलाई बधाई छ। र अघि पनि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ कि अब तपाईँले राम्रो काम गर्नको लागि केन्द्रको मुख ताकिरहनु पर्दैन, निर्देशन ताकिरहनु पर्दैन। हो, कतिपय कुरामा हामीले माथिको तपाईँको चाहिँ निर्देशनहरू पनि पर्खिनुपर्ने हुन्छ। तथापि राम्रो कुरा गर्नको लागि तपाईँहरू अगाडि नै सर्न सक्नुहुन्छ। र यहाँ हामीले सुनाउने भन्दा पनि तपाईँहरूको मनमा लागेको कुराहरू सुन्नलाई पनि हामी आतुर थियौँ। तथापि यहाँ के भइदियो भनेदेखि तपाईँको चाहिँ अहिले तपाईँको एआईको जमाना हो, टिकटकको जमाना हो। टिकटकमा अलिकति ढिलो मन पऱ्यो भने फ्याट्टै गर्छौँ। अब हामी भाषणमै चाहिँ अब लामो लामो गरिरहेको छौँ, यो देश बिग्रेको गफले र भाषणले पनि हो। यसलाई पनि हामीले मध्यनजर गर्नैपर्छ, यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब मैले भन्न चाहेको के भनेदेखि सम संस्कृति पार्टीलाई पनि हिजो सर्वदलीय बैठक डाक्नु भएको थियो सामान्य प्रधानमन्त्रीज्यूले। मैले जे जे भनौँ 2 मिनटमा भनिसक्नुहोस् भनेको थियो। जम्मा तपाईँको 125वटा पार्टी रहेछ, त्यसमा 110वटा पार्टी चाहिँ सहभागी भएको थियो। र अनि बोल्ने क्रममा तपाईँको चाहिँ त्यो माइक घुमाउँदै घुमाउँदै जाँदाखेरि अब बल्ल बल्ल त्यो जेनजीको आन्दोलनबाट त्यो तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ सभा कक्षामा तपाईँको चाहिँ बैठक राखिएको थियो। त्यो सभा हलमा तपाईँको चाहिँ अब 2 मिनट भनेको थियो, कोही आधी घन्टा बोलिदिने, कोही 15 मिनट बोलिदिने। अब तपाईँको जेनजीको आन्दोलन पछाडि कतिपय नेताले चाहिँ बोल्नै नपाएको हुनाले, भाषणै गर्न नपाएको हुनाले पनि त्यो पहिलोचोटि भएको हुनाले लामो पनि भएको थियो। र मेरो पालो त यसो हेरेको अन्तिम अन्तिममा आउला जस्तो लागेर मैले चाहिँ माइकै नलिकन सिधै हात ठहराएर सिधै मैले चाहिँ यसरी बोलेको थिएँ। सम्माननीय प्रथम महिला प्रधानमन्त्रीज्यू र जेनजीले बनाएका मन्त्रीज्यूहरू, त्यसै गरेर पूर्व मन्त्रीज्यूहरू, पूर्व सांसदज्यूहरूलाई अभिवादन, जय संविधान मैले भने। अनि उहाँहरू अलिकति चलाक पनि भएर हेर्नुभएको थियो। मैले के भने भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ मन्त्री बन्नुभन्दा अगाडि एउटा आन्दोलनमा यो भ्रष्टाचारीहरूलाई 5 दिनमा हामी कारवाही गर्न सक्छौँ यदि सरकारमा गयौँ भने, अथवा सरकारले चाह्यो भनेदेखि 5 दिनमा भ्रष्टाचारीहरूलाई निर्मूल गर्न सकिन्छ अथवा कानुनीको दायरामा ल्याउन सक्छौँ भन्ने थियो। त्यो कहाँ पुग्यो? तपाईँ 2 महिनाभन्दा नि बढी भयो, तपाईँको नियुक्ति भएको चाहिँ 2 महिनाभन्दा नि बढी भइसक्यो, त्यो के हुँदैछ त्यो एउटा राखेँ। अर्को चाहिँ मैले के भने भने तपाईँ प्रधानमन्त्री नियुक्ति हुँदै गर्दा हो तपाईँको चाहिँ मुलुक चाहिँ अनिर्णयको बन्दीमा थियो र त्यो मुलुकलाई तपाईँको चाहिँ निकास दिनको लागि तपाईँको चाहिँ जुन हताश, तपाईँको चाहिँ नेपाली जनता मात्रै नभएर हामी तपाईँको चाहिँ आर्मीको हेडक्वार्टरमा जाँदाखेरि आर्मीदेखि लिएर सुरक्षाकर्मीहरू नै उहाँहरू नै हताशमा हुनुहुन्थ्यो, एउटा मानसिक रूपमा हारेको जस्तो थियो, के होला के होला कस्तो होला भन्ने खालको थियो। त्यो निकास दिनको लागि अथवा वे आउट गर्नको लागि तपाईँ अब प्रधानमन्त्री तपाईँलाई नियुक्ति गर्यो। तथापि तपाईँ नियुक्ति भइसकेपछि तपाईँले हतार हतारमा तपाईँले चाहिँ निर्वाचनको मिति तोक्नुभयो। त्यो मिति तोक्नु तपाईँ नियुक्ति भएपछि तपाईँको मिति तोक्नुभन्दा अगाडि कम्तीमा तपाईँको संविधान संशोधन गरेको भए र त्यो संविधान संशोधन गरेर निर्वाचन चाहिँ गरिदिनु भएमा आज यो समस्या नआउन सक्थ्यो। र तपाईँको चाहिँ त्यो संशोधन भएको थियो भने जेनजीहरूको माग मुद्दा धेरै जसो चाहिँ पुरा पनि हुन सक्थ्यो। आज तपाईँ भन्नुहुन्छ कि हामी भनेको तपाईँको चुनावको लागि मात्रै सरकार हो र जेनजीको माग मुद्दा चाहिँ आउने सरकारले गर्नेछ, आउने सरकारले समाधान गर्नेछ भनेर तपाईँ पन्छिँदै हुनुहुन्छ। र अर्को कुरो चाहिँ तपाईँको चाहिँ अहिले पार्लियामेन्ट छैन, संसद नभएको अवस्थामा राष्ट्रपति मार्फत अध्यादेश ल्याएर अध्यादेश मार्फत तपाईँको चाहिँ संविधान संशोधन गर्ने अथवा जेनजीहरूको चाहिँ तपाईँको चाहिँ माग मुद्दालाई कतिसम्म तपाईँको चाहिँ समाधान गर्न सकिन्छ र कुन कुन समाधान हुन सक्दैन आगामी सरकारले गर्छ अथवा जनप्रति जनताको सरकारले गर्नेछ भनेर तपाईँले एस्योर गर्नु पर्यो, विश्वास त तुल्याउनु पर्यो। त्यो त देखिएन। तथापि हामीले के चाहन्छौँ भनेदेखि तपाईँको मैले यहाँ जो प्रधानमन्त्रीज्यूलाई जुन कुरा राखेको थियो त्यो जस्तोको तस्तै राखेको छु। चुनाव भनेको लोकतन्त्रको मेरुदण्ड हो। त्यस कारणले जब तपाईँको समस्या आउँछ त्यो लोकतन्त्रलाई तपाईँको सुदृढ गर्नको लागि तपाईँको मेरै गुरु तपाईँको चाहिँ विश्वक्रान्तिका नायक चे गेभारा अथवा उहाँको सहयात्री फिडेल कास्ट्रो जो क्युबाको चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, स्वर्गीय फिडेल कास्ट्रोकै भनाइलाई चाहिँ मैले अलिकति कोट गरेँ। मैले भने त्यसमा चाहिँ के लेख्छ भने if you have problem in your country go to the people भन्छ, होइन? त्यो भनेको मतलब जनतामै जानुपर्छ, हामी जनतामै छौँ, होइन? त्यस कारणले गर्दाखेरि त्यो त्यसरी जनतामा गएपछि चुनाव गरेर आएपछि त्यो सरकारले अथवा जनताको सरकार जनताको प्रतिनिधि हुन्छ, जसले तपाईँको चाहिँ आमूल परिवर्तन सहितको रूपान्तरण अथवा तपाईँको चाहिँ जनताको जीवनस्तर अथवा देशको विकास, देशमा त संविधान बनिसकेको छ, त्यो संशोधन सहितको तपाईँको विकासको छलाङ मार्नुपर्छ। र हामी तपाईँको यदि अहिले पनि तपाईँको चाहिँ यो शान्तिपूर्ण भयरहित र धाँधली बेगरको तपाईँको स्वतन्त्र निष्पक्ष निर्वाचन हुन्छ भने हामी तयार छौँ। हामी त तपाईँको फागुन 1 गते मात्रै होइन, यो तपाईँको मङ्सिरको अन्तिममा चुनाव चाहिँ तपाईँहरूले चाहिँ गराउनुहुन्छ भने पनि सङ्घ संस्कृति पार्टी तयार छ। त्यसको लागि तपाईँहरूलाई हामी चुनावको लागि चाहिँ यो सङ्घ संस्कृति पार्टी चाहिँ भाग लिन तयार छ भन्न पनि चाहन्छौँ। तर हामी के भन्छौँ भने त्यसको साथसाथै तपाईँको चाहिँ यसमा स्वाधीनता, स्वाभिमान, आत्मनिर्भरता र नागरिक सर्वोच्चको चाहिँ हामी सिरोपर गर्दै अगाडि जान्छौँ मैले भने। त्यस पछाडि उहाँहरू अब तपाईँ लामै छलफल भयो, तथापि तपाईँहरूले मिडियाबाट विभिन्न सञ्चार समूहबाट पनि सुन्नुभएको छ, होइन? हामी यहाँ आज यसरी भेला भइरहँदा छलफल गर्दाखेरि हाम्रो पार्टीहरूको चाहिँ तपाईँ हामी छोटो समयमा तपाईँ कति नै भएको छ हाम्रो चाहिँ दर्ताको प्रमाणपत्र पाएको भनेको तपाईँको चाहिँ एक महिना पनि भएको छैन, होइन? कार्तिक 16 गते पायौँ र त्यहाँभन्दा यता हेर्ने भनेदेखि हामी यति रफ्तारमा छौँ कि अहिले तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण जस्तो म बिहान 8 बजेदेखि तपाईँको चाहिँ यही पार्टीको तपाईँको सङ्गठन विस्तार गर्नकै लागि म कुदिरहेको छु। म तपाईँको चाहिँ भक्तपुर गएँ, भक्तपुरमा एउटा टोलीलाई तपाईँको चाहिँ त्यहाँ छलफल भयो र हाम्रो कार्यालय सचिव लगायत तपाईँको चाहिँ धेरैजना पनि अब त्यहाँ चाहिँ भेला भयो। अब हामीले त्यो टुङ्गो पनि लायौँ। त्यसै गरेर विभिन्न पार्टीको तपाईँको चाहिँ भनौँ न अहिले तपाईँको चाहिँ यो माओवादी अब प्रचण्डतिरको भयो, विप्लवतिरको भयो, त्यसै गरी तपाईँको चाहिँ सुदन किराँतीतिरको भयो, जनार्दनजीतिर भयो, त्यसै गरेर गोपाल किराँतीसँगको जो पार्टीमा हुनुहुन्छ उहाँहरूको तपाईँको उहाँहरू जो जो जानुभयो असन्तुष्टिहरूसँग पनि छलफल भइरहेछ। र यसरी छलफल गर्ने र तपाईँको चाहिँ सङ्गठनमा तपाईँको चाहिँ भित्र्याउने काम चाहिँ तीव्र रूपमा छ। त्यसै गरेर हामी जनतासँग पनि जसरी अध्यक्षज्यू चाहिँ लागिरहनु भएको छ, अरू जति पनि पूर्वतिर लागिरहनु भएको छ, यहाँ पनि तपाईँ हामी पनि त्यसरी नै लागौँ र कम्तीमा केन्द्रीय यो हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो केन्द्रमा रहनुभएका तपाईँको चाहिँ श्रमदाता केन्द्रीय सदस्यहरू पनि यसमा चाहिँ अलिकति गम्भीर भएर अगाडि लाग्नुपर्ने हुन्छ। जसरी हामी तपाईँको किर्तिपुरमा अथवा काठमाडौँको चाहिँ विभिन्न ठाउँहरूमा अथवा भक्तपुरमा, ललितपुरमा हामी सरसफाइमा लागिरहेका छौँ। अब सरसफाइको सँगसँगै हामी सङ्गठन विस्तारमा र भोलि चुनावी माहौलको लागि पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिले पनि हो, हामीलाई अब समय त थोरै छ, अनि हाम्रो सङ्गठनदेखि लिएर यो सङ्गठनको संरचना, यो पार्टी फर्मेसन धेरै कुरा छ, प्रशिक्षणको कुराहरूदेखि लिएर धेरै कुरा छ, यसलाई पनि हामी मिलाउँदैछौँ। त्यसै गरेर सम्पर्क कार्यालयदेखि लिएर अब सकेसम्म तपाईँको चाहिँ अब यो पार्टीको नै केन्द्रीय कार्यालय अथवा तपाईँको जग्गा खोज्नेदेखि लिएर धेरै कुरा छ, त्यसमा पनि हामी लागि परिरहेको छौँ। यतातिर तपाईँको चाहिँ पार्टी सदस्यदेखि लिएर विभिन्न कागजपत्रहरू, तपाईँको चाहिँ डकुमेन्टहरू प्रिन्ट गर्नेसम्म यो काममा पनि हामी त्यतिकै तक्लिन्छौँ। तथापि त्यो हुँदा हुँदा पनि विभिन्न तपाईँको जिल्लाहरूमा तपाईँको बोलाइरहेको छ, त्यहाँ पनि सम्बोधन गरिदिनु पर्ने हुन्छ र त्यहाँ तपाईँको चाहिँ वैधानिकता दिनको लागि अथवा आधिकारिक प्रदान गर्नको लागि, साथै तपाईँको त्यहाँ सङ्गठनहरूलाई जोड्नको लागि पनि हामी देश दौडमा पनि छौँ। त्यस कारणले गर्दाखेरि यहाँ पनि तपाईँको चाहिँ ललितपुरमा पनि तपाईँहरू त्यसरी नै लाग्दिनु होला। र तपाईँको चाहिँ श्रमदानको लागि हामीले के भनेको छ भने तपाईँको 6 दिन, अब यो मैले भनिरहनु भन्दा पनि अनिवार्य श्रमदान र तपाईँको चाहिँ श्रम र श्रमदानको कुरा गरेका छौँ। यो तपाईँहरूले सुनिसक्नु नै भएको छ र योभन्दा अगाडि भनेकै छौँ। र हामी अब तपाईँको चाहिँ भोलिको दिनमा यो जसरी चाहिँ हाम्रो के हो त भन्दाखेरि हामी लोकतान्त्रिक विधि र प्रक्रियामा छौँ, हामी नागरिक समाजवादमा छौँ र त्यस्तै प्रत्येकले न्याय पाउनुपर्छ र अन्तिममा रहेकोलाई तपाईँको चाहिँ जो पुछारमा छ त्यो अन्तिममा छ त्यसलाई पनि उसको पनि उदय हुनुपर्छ भनेर अन्त्योदयदेखि लिएर सबैको हितमा हुने खालको सर्वोदय, त्यो भनेको तपाईँको चाहिँ न्यायिक समतावाद र त्यसको तपाईँको चाहिँ जाने वे भनेको तपाईँको मार्गदर्शन भनेको चाहिँ हर्कपथ नै हो। हर्कपथमा तपाईँको प्रकृति, संस्कृति र तपाईँको प्रविधिको कुरा आउँछ। आज तपाईँको चाहिँ हामीले प्रकृतिको चाहिँ सही पहिचान गर्न नसकेको हुनाले, त्यसको खोज अनुसन्धान गर्न नसकेको हुनाले, त्यसको उत्खनन र तपाईँको परिचालन अथवा अर्थ उपार्जनमा चाहिँ लान नसकेको कारणले यो देश पछाडि परेको छ। त्यसै गरेर तपाईँको चाहिँ संस्कृतिमा पनि साँच्चै हामीले मान्दै र धान्दै आएको र तपाईँको चाहिँ त्यो संस्कृति त्यो हराइसकेको तपाईँको चाहिँ इतिहास बनेकोलाई पनि हामीले खोज्नुपर्छ र त्यसलाई पनि अगाडि बढाउनुपर्छ। जो तपाईँको चाहिँ यहाँको अर्ग्यानिक छ त्यो सबै खोजेर अगाडि बढाउनुपर्छ भन्ने सवालमा र त्यसै गरेर प्रविधि, आज विज्ञान र प्रविधिको युग हो। साइन्स एन्ड टेक्नोलोजीले जे जे उपलब्ध गरेको छ त्यसलाई हामीले सही तरिकाले तपाईँको चाहिँ अपनाएर अगाडि बढ्यौँ भनेदेखि हाम्रो देश विकास पनि हुन्छ र हाम्रो समस्याहरूको निकास पनि हुन्छ र जनताको जीवन स्तर पनि उठ्न सक्छ। अनि हामीले तपाईँको चाहिँ हामीले चाहेको जस्तो, जसरी तपाईँको सिङ्गापुरमा हिजो तपाईँको पश्चिमा राष्ट्रहरूले के भन्थ्यो भने Singapore is the worst country in the world अथवा गार्बेज कन्ट्री भन्थ्यो। आज त्यही पश्चिमाहरूले तपाईँको Singapore is the sample country in the world भनेर भन्ने छ। त्यो एकजना प्राग पार्टी, पिपुल एक्सन पार्टीका चाहिँ तपाईँको चाहिँ अध्यक्ष ली कुवान युले बनाउनु भएको थियो। त्यसै गरेर तपाईँको चाहिँ हो त्यहाँ पनि श्रमदानले नै गरेको थियो। त्यसै गरेर कोरियामा पनि फाक जङ फे भन्ने एकजना व्यक्तित्वले श्रमदानबाट नै स्टार्ट गर्नुभएको थियो। त्यसै गरेर तपाईँको चाइनामा पनि तपाईँको चाहिँ पछिल्लो पटक चाहिँ तपाईँको चाहिँ देङ सियाओपिङले चाहिँ आर्थिक क्रान्ति लिएर चाहिँ आर्थिक क्रान्ति मार्फत चाहिँ तपाईँको चाहिँ आज संसारमै अघोषित रूपमा पहिलो आर्थिक रूपमा चाहिँ विकास गरिसकेको छ। त्यस कारणले गर्दाखेरि यो विकसित राष्ट्रहरूलाई हेर्ने भनेदेखि अथक तपाईँको श्रम गरेर अथवा अर्थात् तपाईँको चाहिँ परिश्रम गरेर मात्रै देश बन्दो रहेछ, देशको चाहिँ तपाईँको विकास हुँदो रहेछ भन्ने कुरालाई हामीले पनि अनुभव गरेको हुनाले र हामीलाई त्यो कुरा थाहा भएको हुनाले अब हामीले एकपल्ट सबैजनाले चाहिँ तपाईँको अथक परिश्रम गरौँ, श्रम र श्रमदान गरौँ। त्यस पछाडि यो देश किन बन्दैन त, के के कारणले बनाएको छैन त, त्यसको खोज अनुसन्धान गरेर प्रायः हामीलाई सबैलाई थाहा छ। तथापि हामीले अझ तपाईँको चाहिँ एउटा पार्टी फर्मेसनमा राखेर नीति र नियम बनाएर तपाईँको चाहिँ यो यसलाई नै तपाईँको चाहिँ यसरी जाँदाखेरि मात्रै यो देश बन्छ भनेर आर्थिक क्रान्ति मार्फत देश बनाउनुलाई तपाईँको 6-7 वर्ष पनि लाग्दैन रहेछ। जसरी हाम्रो चाहिँ अध्यक्षज्यू हर्क साम्पाङजीले धरानमा तपाईँको 3 वर्षभित्रमा तपाईँको 27-28वटा चाहिँ तपाईँको चाहिँ जसरी सम्पाक लगायत आडा धरानेदेखि लगायत तपाईँको चाहिँ यता गोर्खा चौतारी निर्माण गरेर जसरी देखाउनु भएको छ, उहाँको तपाईँको चुनाव लड्दै गर्दा त एउटा मात्रै थियो, तपाईँको एक सूत्रे माग थियो, धरानवासीहरूलाई चाहिँ म पानी मात्रै खुवाउँछु भनेको थियो। उहाँले तपाईँको चाहिँ 3 महिनामा तपाईँको पानी खुवाएर देखाउनु भयो। त्यसै गरेर तपाईँको चाहिँ त्यो जुन निर्माण कार्यहरू गरेको छ, तपाईँको दुईवटा त उद्योगै खोलेको छ। अहिलेसम्म कुनै पनि पार्टीले जति पनि हामीले देखेको चिनमा रहेका पार्टीहरू उहाँहरूले तपाईँको चाहिँ भएको पनि बेचिदियो, सिद्ध्याइदियो, तपाईँको बन्द गरिदियो। तर पहिलो तपाईँको चाहिँ जनप्रतिनिधि भनेको चाहिँ हाम्रो अध्यक्ष हर्क साम्पाङजीले उहाँले मेयरमा जितेपछि तपाईँको चाहिँ दुईवटा चाहिँ तपाईँको उद्योग खोलिदिनु भएको छ। एउटा धराने के अरे माया धराने बेसार, अर्को चाहिँ माया धराने साबुन खोलेर उहाँ उदाहरणीय भएको छ। र कसैलाई विश्वास लाग्दैन भनेदेखि त्यो धरानमा गएर चाहिँ हेर्न सक्नुहुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। र अर्को कुरो चाहिँ तपाईँको चाहिँ भोलि चुनावमा हामी भाग लिँदै गर्दाखेरि हामीले के भनिरहेको छौँ भने चुनावको प्रचार प्रसार सँगसँगै हामी श्रमदानलाई पनि निरन्तर दिनेछौँ। र हाम्रो उम्मेदवार यस्तो हुनेछ कि हो तपाईँको चाहिँ हामी त्यो भोट माग्दै गर्दाखेरि भोलि जनताले सबै पार्टीलाई, हामीलाई मात्रै नभएर सबै पार्टीलाई तपाईँको चाहिँ भाषण पनि राम्रो रहेछ, तपाईँको चाहिँ यो आर्थिकको मामिला पनि धेरै राम्रो रहेछ, तपाईँको घोषणा पत्र पनि राम्रो रहेछ, तर तपाईँहरूले पहिला काम गर्नुहोस् न त, काम गरेर देखाउनुहोस्, त्यस पछाडि हामी तपाईँलाई भोट दिन्छौँ भन्ने हो भनेदेखि त्यो बेला अरू पार्टीले के गर्छन् हामीलाई थाहा भएन। तर हामी चाहिँ उम्मेदवारले पनि तपाईँको नाली सफा गर्नुपर्छ कि त्यहाँको फोहोर उठाउनुपर्छ कि त्यहाँ के गर्नुपर्छ हाम्रो उम्मेदवारले पनि गर्नेछ। त्यसो भए मात्र हामी तपाईँको चाहिँ राम्रोसँगले मत ल्याउन सक्छौँ। मैले भनिरहेको छु कि यो सङ्घ संस्कृति पार्टी एक नम्बर पार्टी बनाउने हो। यो पार्टी भनेको बहुमत ल्याएर चाहिँ तपाईँको चाहिँ देखाउने हो। त्यस कारणले बहुमत ल्याउनको लागि तपाईँहरूको पनि त्यत्तिकै तगरता साथ चाहिँ अघि बढ्नुपर्ने हुन्छ। हामीले यो संविधान तपाईँको संशोधन मात्रै होइन, तपाईँको चाहिँ यो देशको हामी के भनिरहेको छौँ भनेदेखि हामी सत्य र तथ्यमा रहेर राजनीति गर्दछौँ। हामी जे गर्न सक्छौँ त्यो मात्रै बोल्दैछौँ। र अघि पूर्वोक्त साथीहरूले भन्नुभयो कि यहाँ बोल्ने एउटा छ, कथनी एउटा छ, करनी अर्को छ, यस्तो नहोस्। र हामी जे सक्छौँ त्यो बोल्छौँ र जे बोल्छौँ हामी गरेर देखाउँछौँ भनेर हामी एक्सन ओरिएन्टेडमा छौँ, जसले गर्दा चाहिँ हाम्रो सङ्घ संस्कृति पार्टी हामी अगाडि बढ्नेछौँ। यहाँ तपाईँको चाहिँ सङ्घ गरिरहँदा, देश विकास गरिरहँदाखेरि यो कुनै जातिको चाहिँ विशेष जातिको हुँदैन, यो कुनै धर्मको हुँदैन, यहाँ तपाईँको कुनै लिङ्ग, कुनै वर्ग, कुनै सम्प्रदायको हुँदैन, एउटै मात्रै हुन्छ, नेपाल अनि नेपाली अनि राष्ट्र, राष्ट्रियता। यहाँ सबै धर्मको सम्मान हुनेछ, यहाँ सबै वर्गको चाहिँ तपाईँको चाहिँ सम्मान अधिकारको लागि लड्नेछ र सबै जातिको चाहिँ तपाईँको चाहिँ जति पनि समस्या छ नेपालमा त्यो समस्याहरूको समाधान गर्नको लागि हामी अहोरात्र खट्नेछौँ। र हामी त्यसमा हामी तपाईँको चाहिँ नीति निर्माण गर्ने ठाउँमा पुग्यौँ भनेदेखि त्यो हामी जसरी पनि समाधान गरेर देखाउनेछौँ। र त्यो प्रतिबद्धताको साथ, त्यो सङ्कल्पको साथ, त्यो दृढताका साथ हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दा यहाँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। र अहिले जति पनि विदेशमा रहनुभएका र हाम्रो सङ्घ संस्कृति पार्टीलाई तपाईँको साथ सहयोग समर्थन गरिरहनुभएका र विशेष गरेर आर्थिक सहयोग गरिरहनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालमा रहनुभएका जति पनि सङ्घ संस्कृति पार्टीमा कसरी जोडिने, कताबाट जोडिने, कुनै लिङ्क नै नपाउनु भएको अवस्था छ, त्यसमा हामी पुग्नुपर्छ, हामी त्यो ठाउँमा पुग्नुपर्छ। र नागरिकहरूको सर्वोच्चताको लागि पनि हामी तपाईँको चाहिँ भोलि हामी राष्ट्रपति सिस्टममा हामी जाँदैछौँ। अरू तपाईँको मन्त्री परिषदमा पनि तपाईँको चाहिँ हामी के छ भनेदेखि कोही तपाईँको हामीबाट जितेको सांसदहरू, प्रतिनिधिहरू यदि मन्त्री परिषदमा जानु पर्यो भने त्यहाँ राजीनामा दिएर जानुपर्ने हुन्छ। हामीले के भनेको छौँ भने विषय विज्ञ र तपाईँको चाहिँ क्षेत्रगत विज्ञलाई मात्रै हामी मन्त्री परिषदमा लानुपर्छ भन्ने हाम्रो चाहिँ संस्कृतिको मान्यता हो। र त्यहाँ पूर्ण समानुपातिक हुनुपर्छ, तर अल्पसङ्ख्यक र सीमाङ्कितहरूको सवालमा उहाँहरूको समावेश हुन्छ र त्यो चक्रीय प्रणाली अनुसार पनि अगाडि बढेको खण्डमा मात्रै तपाईँको चाहिँ यो देशको समस्याहरूको निकास हुन सक्छ। त्यो समस्याहरूको निकास भइसकेपछि हामी आर्थिक क्रान्तिमा जानेछौँ। आर्थिक क्रान्तिको चाहिँ तपाईँको चाहिँ खाकाहरू धेरै नै हामीले कोरेका छौँ। म त के भन्छु भने यही तपाईँको चाहिँ उपत्यका खोला मात्रै मलाई जिम्मा लाउने भनेदेखि म अरबौँ कमाएर देखाइदिन्छु यही खोलाबाट। र नेपालभरिको जति पनि तपाईँको फोहोरहरू चाहिँ जिम्मा लाउने भनेदेखि भोलि सङ्घ संस्कृतिलाई जिम्मा लाउँछ भनेदेखि हामी खरबौँ तपाईँको चाहिँ पैसा कमाएर देखाउँछौँ। त्यहाँ रिसाइकलिङ हुन्छ, त्यहाँ अपसाइकलिङ हुन्छ, मल बन्छ, ग्यास बन्छ, धेरै कुरा बन्छ। त्यस कारणले हामीले आर्थिक पाटो पनि देखाएको छौँ। अब प्रकृतिको कुरा त तपाईँको हिमालको छ, त्यो त पर्यटनको कुरा छ, धार्मिकमा छ, त्यसलाई पनि टुरिज्म हबमा जोडिदिउँ। त्यसै गरेर तपाईँको चाहिँ वन पैदावार छ, जडीबुटी छ, अनि मिनरल्सहरू छ, सुनदेखि के अरे नुनदेखि सुनसम्म र युरेनियमदेखि प्लेटिनियमभन्दा पनि महत्त्वपूर्ण तपाईँको मिनरल्सहरू छ। त्यसको चाहिँ तपाईँको खोज अनुसन्धान र तपाईँको चाहिँ उत्खनन गरेको खण्डमा नेपालमा जति खपत हुन्छ त्यो अब बाँकी रहेको सबै बेच्ने हो। त्यसरी बेचेको खण्डमा अर्थ उपार्जन हुन्छ, अर्थ भएपछि विकास हुने होइन हो। त्यसै गरेर तपाईँको चाहिँ हामी वन पैदावारबाट जति पनि तपाईँको चाहिँ रुखहरू, तपाईँको बुढो रुखहरू चाहिँ तपाईँ फर्निचरमा परिणत गर्छौँ, ह्यान्डिक्राफ्टको रूपमा बेच्छौँ। त्यसै गरेर त्यहाँ तपाईँको चाहिँ काटेको रुखहरूमा हामी वृक्षारोपण गर्छौँ, फलफुलको पनि तपाईँको चाहिँ वृक्षारोपण गर्छौँ, जहाँ कि तपाईँको चाहिँ त्यहाँ जङ्गली जनावरले नि खाओस्। हामी सर्वोदयको सिद्धान्तमा पनि छौँ। त्यसै गरेर तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ सिँचाइको लागि हामीले के भनेका छौँ भनेदेखि प्रत्येक तपाईँको चाहिँ जहाँ जहाँ सिँचाइ छैन त्यहाँ नहरहरू निर्माण गर्नुपर्ने हुन्छ र खेतीपाती तपाईँको उब्जनी गर्नको लागि सरकारले मल बिउ र अनुदान चाहिँ तपाईँको राज्यबाट हुन्छ। त्यहाँबाट पनि तपाईँको जसरी चाहिँ अब कृषि प्रधान देश बनाएको छ, दिनमै तपाईँको 12 करोड चामल किन्नुपर्छ, दिनमै 12 करोडको नेपालको हालत यो छ। र मासु, माछा, अन्डा, घिउ, तेल तपाईँको 9देखि 10 करोड किन्नुपर्छ। सागसब्जी तपाईँको 9 करोडको किन्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँ फलफुल मात्रै दिनमा 5 करोडको किनिन्छ। अस्ति तपाईँको चाहिँ फुलकै हाहाकार भएर अरबौँको फुल किन्नु पर्यो। यस्तो हुनु भएन। यो कृषि प्रधान देश हो भनेदेखि कृषि प्रधान देश जस्तो बन्नु पर्यो। र अहिले तपाईँको चाहिँ विज्ञानले अथवा आविष्कारकहरूले, म एउटा साइन्टिस्टको नाताले म के भन्छु भनेदेखि अहिले तपाईँको साइन्टिस्टहरूले, आविष्कारहरूले तपाईँको सोइल टेस्टको मेसिनहरू ल्याइसकेको छ। कुन ठाउँमा कस्तो कति उत्पादन हुन्छ, कुन उत्पादनमा फाइदा हुन्छ, त्यसरी सोइल टेस्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अवधारणा भनेको अब सङ्घ संस्कृति पार्टीले ल्याइरहेको छ। यसमा तपाईँहरूको साथको आवश्यक छ। जनतालाई एकाकार गर्नुपर्ने हुन्छ। हामीले राजनीतिक चेतना मात्रै होइन, सामाजिक चेतना पनि दिनुपर्छ। आजसम्म उहाँहरूले गर्छ भने उनीहरूले गर्छ भनेर हामीले बाटो हेऱ्यौँ, उहाँहरूले गरेन। उहाँहरू भ्रमजीवी हो, हामी श्रमजीवी हौँ। श्रम भन्ने बित्तिकै तपाईँको खनजोत गर्ने तपाईँको चाहिँ शारीरिक श्रम मात्रै होइन नि त, यो अहिले पनि यो पनि श्रम हो। त्यस कारणले गर्दा अब तपाईँको चाहिँ यो बौद्धिक श्रम र तपाईँको शारीरिक श्रमलाई जोडेर हामी अगाडि बढ्दै उत्पादनको कार्यहरू र तपाईँको चाहिँ यो तपाईँको अर्थ उपार्जनमा जानको लागि चाहिँ तपाईँको चाहिँ कम्तीमा पनि श्रम र श्रमदान र उत्पादनसँग जोडिनु पर्यो। त्यस्तै गरेर तपाईँको चाहिँ हामी जसरी चाहिँ आज तपाईँको चाहिँ हामी तपाईँको चाहिँ प्रविधिको कारणले, तपाईँको राजनीतिको कारणले पनि हामी तपाईँको चाहिँ के भन्छु भन्दाखेरि तपाईँको एलाइनेसन राजनीतिको हल्कामा पुर्याएको छ। जुन पार्टी आए पनि कानै चिरेको थैलै भिटेको जुन नेता आए पनि त्यो खालको छन्। हामी त्यो उहाँहरूभन्दा पृथक छौँ। हामी श्रमदान गर्छौँ। चाहे उहाँ तपाईँको चाहिँ हामी बौद्धिक लेभलमा तपाईँको डक्टर इन्जिनियर किन नहोस्, चाहे तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ न्यायाधीश किन नहोस्, यो पार्टीमा जोडिन्छ भने पहिलो स्टेप नै श्रमदान हो र श्रम हो। श्रमबाट मात्रै तपाईँको चाहिँ देश विकास गर्न सक्छौँ र उत्पादनसँग जोडिनुपर्छ। कल कारखाना र तपाईँको उद्योग धन्दा खोल्नुपर्छ र तपाईँको चाहिँ उद्यमशील बन्नुपर्छ। राष्ट्रिय पुँजीहरूलाई तपाईँको बढुवा दिनुपर्ने हुन्छ र विज्ञान प्रविधिलाई जोड्दै अनि त्यस पछाडि तपाईँको जति पनि तपाईँको चाहिँ यो तपाईँको यो आर्थिक क्रान्तिको कुरा छ। हामी तपाईँको चाहिँ यही तपाईँको चाहिँ नेपालमा कति खोलेर नाला छ भन्दाखेरि 600 तपाईँ 6600 जति रहेछ। 6600 जतिमा तपाईँको चाहिँ नेपालमा विद्युत उत्पादन डाक्टर हरिमान श्रेष्ठले तपाईँको चाहिँ पिएचडीको थेसिस लेख्दै गर्दाखेरि 83,000 रहेछ। अहिले हामी 25,000 मेगावाट मात्रै उत्पादन गरौँ। यहाँ अहिले हामीसँग भएको त 1300-1400 मात्रै हो। त्यो नेपालीले गर्न सक्ने रहेछ। तर कागजी झन्झट, कानुनी झन्झट र तपाईँको चाहिँ एयरपोर्टमा तपाईँको चाहिँ अब हाई लेभलको तपाईँको चाहिँ उपकरण ल्याउँदाखेरि तपाईँको चाहिँ राजस्वदेखि लिएर यो धेरै कुराहरू छ। यो तपाईँको सबै सहुलियत दिने भनेदेखि नेपालीहरूले त्यो चाहिँ उत्पादन गर्न सक्छ। र मैले के भन्दैछु भने अहिले 25,000 मात्रै उत्पादन गऱ्यौँ भनेदेखि नेपाललाई 5,000 र 20,000 बेचिदिउँ। नेपालमा 5,000 तपाईँको चाहिँ उपयोग गर्ने भनेदेखि हाम्रो सुरुमै ग्यास विस्थापित हुन्छ, खरबौँ तपाईँको पैसा जोगिन्छ। त्यस्तै तपाईँको चाहिँ यो इभी गाडी चलाउने हो भनेदेखि तपाईँको दिनमै 9 लाख पेट्रोल र डिजल तपाईँको चाहिँ मट्टीतेल गर्दाखेरि 14 लाख लिटर दिनमा त्यो बापत खपत गरे बापत हामीले पैसा तिर्छौँ नि, त्यो जोगिने रहेछ। त्यसले उद्योग धन्दा खोल्न सक्छौँ। र तपाईँको चाहिँ यहाँ उद्योग धन्दा चल्छ, कल कारखाना चल्छ, अनि तपाईँको चाहिँ जति बेरोजगारी छ त्यसलाई पनि रोजगार दिन्छौँ। अब बाँकी रहेको 20,000, अब 20,000 हेर्नुहोस् है, 10,000 बेच्ने हो भने पनि अहिले तपाईँको चाहिँ वर्षामा 30 खरब डलर आर्जन हुँदो रहेछ। अब हेर्नुहोस् त, अब हामीले 60,000 मात्रै उत्पादन गऱ्यौँ, 10,000 नेपाललाई राखेर 50,000 मात्रै उत्पादन गरौँ त, यो भनेको प्रकृतिको तपाईँ पदार्थ हो भने नेचुरल रिसोर्सेसहरू हो। जसरी तपाईँको गल्फ कन्ट्रीले तपाईँको चाहिँ कतार, कुवेत, दुबई, साउदी अरबले उसँग तपाईँको हिजो तपाईँको खजुर खाएर बाँचेको होइन र, उँटको दुध र तपाईँको मासु खाएर बाँचेको होइन र, आज उहाँहरूले तपाईँको चाहिँ खजुरको बोटलाई देवीको रूपमा मान्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले प्रकृतिले के दिएको छ भनेर खोज्दै जाँदाखेरि उहाँहरूले तेल र ग्यास भेट्नुभयो। त्यसलाई तपाईँको स्वदेशी र तपाईँको विदेशी जति पनि व्यापारीहरूलाई लगानी गर्न लाउनु भयो। त्यो लगानीबाट तपाईँको चाहिँ पेट्रोल डिजल मट्टीतेल र ग्यास उत्पादन गर्नुभयो। त्यही बेचेर आज तपाईँको चाहिँ धनी छ। कतारकै कुरा गर्नुहुन्छ भने, दुबईकै कुरा गर्नुहुन्छ भने हप्तामा तपाईँको यस्तो मोबाइल छ नि, यो होइन कि आइफोन मोबाइल चेन्ज गर्ने अवस्थामा पुगेको छ। त्यस कारणले गर्दाखेरि उहाँ भनेको तपाईँको चाहिँ दुईवटा कुरा मात्रै थियो, यहाँ त 8-9वटा कुरा छ अर्थ आर्जन गर्ने, अर्थ उपार्जन गर्ने। त्यस कारणले यसलाई हामीले सही तरिकाले लान सक्यौँ। र तपाईँको चाहिँ त्यसको साथसाथै अघि मैले भने यो पर्यटनहरू, यो हिमाल पहाड, त्यस्तै गरेर धर्मको अनि सांस्कृतिक पनि पर्यटनमा जाउँ न। यहाँ त धर्मको तपाईँको चाहिँ अर्ग्यानिक धर्म भनेको किराँत हो, बोन हो, मस्टो हो, त्यसै गरेर बुद्ध हो, सनातन हो, वैदिक सनातन। त्यसै गरेर तपाईँको चाहिँ यो वैदिक सनातनसँग जोडिएको हिन्दूहरू होला होइन, अरू धर्महरू होला। त्यसै गरेर तपाईँको चाहिँ मैत्री धर्म, मैत्री बुद्धले ल्याउनु भएको त्यो धर्महरूलाई प्रमोट गरिदिउँ न। तपाईँको यहाँ त करोडौँ चाहिँ मान्छे आउँछन् त तीर्थयात्रीहरू, अनि त्यसको लागि तपाईँको यहाँ इन्फ्रास्ट्रक्चर छ कि छैन त? त्यस्तो खालको एयरपोर्ट छ कि छैन? त्यस्तो खालको तपाईँको चाहिँ गाइडहरू चाहिँ उत्पादन गरेको छ छैन? भोलि तपाईँको यहाँ विद्युत उत्पादन, यो मैले अहिले जति पनि भनेको छ, यसलाई तपाईँको चाहिँ निर्माण कार्य गरेर तपाईँको चाहिँ अर्थ उपार्जन गर्ने हो भनेदेखि अहिले तपाईँको 1 करोडभन्दा बढी त तपाईँको नेपालीहरू विदेशमा छ, उहाँहरूलाई यहाँ ल्याएर उहाँहरूलाई पनि तपाईँको उत्पादन कार्यमा लगाएर त्यति मात्रै नभएर अबको विकास भनेको दक्षिण एसिया हो। किनभने विकसित राष्ट्रहरू युरोपतिर तपाईँको अमेरिका, तपाईँको दक्षिण अमेरिका, तपाईँको पूर्वतिर हेर्ने तपाईँको चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड, एसियाको हेर्ने भने तपाईँको चाहिँ कोरिया, त्यस्तै गरेर जापान, त्यस्तै गरेर तपाईँको चाइना विकसित भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले भोलि साँच्चै उत्पादन गर्ने भने जसरी हामी आज कोरिया गइरहेका छौँ होला, हामी तपाईँको चाहिँ गल्फ कन्ट्री मलेसिया गइरहेका छौँ नि, त्यसै गरेर हामीले विदेशीहरूलाई पनि यहाँ चाहिँ रोजगार दिन सक्छौँ। त्यो उहाँहरूले हेरिरहनु भएको छ। अब हामी रोजगार कहाँ कुन देशबाट लिने, हाम्रो देश विकास भइसकेको छ भौतिक रूपमा। त्यस कारणले यी आदि कुरालाई हामीले इन्डिकेट गर्दै र नेपालमा नेपालीलाई मात्रै नभएर भोलिको दिनमा यसरी उत्पादन गर्न सक्यौँ, अर्थ उपार्जन गर्न सक्यौँ र देश बनाउनुको लागि तपाईँको विदेशबाट पनि हामीले चाहिँ उहाँ तपाईँको चाहिँ हायर गर्नुपर्ने हुन्छ। यसलाई आत्मसात गरेर हामी अगाडि बढौँ र हाम्रो सङ्घ संस्कृति पार्टीलाई हर तरह तपाईँले चाहिँ एकदमै भित्रैबाट तपाईँको माया गर्दै, यो माटोलाई माया गर्दै, यो संविधान भनेको तपाईँको चाहिँ हाम्रो अध्यक्ष हर्क साम्पाङको लागि होइन, यो संविधान भनेको यो तपाईँको चाहिँ देवराज लामा र तपाईँको जङ्गितहरू, आर्यन राईहरू लगायत यो केन्द्रीय कमिटीमा जति पनि भयो अथवा तपाईँ जोडिँदै गरेको लागि होइन, यो देशको लागि हो, यो राष्ट्रको लागि हो। र यो पार्टी भनेको तपाईँको चाहिँ श्रमदाताको मात्रै होइन, यो पार्टी भनेको तपाईँको चाहिँ किसानको पनि हो, श्रमजीवीको पनि हो, तपाईँको चाहिँ सर्वहाराको पनि हो, लगायत बुद्धिजीवीहरूको जसले श्रम गर्छ, जो श्रमजीवी छ, जो निम्न वर्ग छ, त्यसको लागि विशेष गरेर यो श्रम संस्कृति पार्टी भएको हुनाले तपाईँहरू यसलाई मध्यनजर गर्दै हाम्रो घोषणापत्र अनि हाम्रो विधानहरू जे जे छ त्यसलाई तपाईँको चाहिँ 3-4 पल्ट पढेर अनि तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ के बन्न चाहनुहुन्छ त्यो बन्नुहुन्छ। हामीले जसरी चाहिँ जे रोप्छौँ नि त्यही उम्रिन्छ, त्यसलाई गोलमेल गर्ने भनेदेखि फुल्छ फल्छ, होइन? हामी हो त्यसरी नै हाम्रो दिमागमा हामी जे चाहिँ रोप्छौँ नि त्यही उम्रिन्छ, फुल्छ, फैलन्छ। भनेको मतलब तपाईँ के बन्न चाहनुहुन्छ त्यो बन्न सक्नुहुन्छ। तपाईँ प्रधानमन्त्री बन्ने कि राष्ट्रपति बन्ने कि अथवा तपाईँको मेयर उपमेयर बन्ने कि तपाईँको अध्यक्ष बन्ने कि तपाईँको प्रदेशको मुख्यमन्त्री बन्ने तपाईँमा चाहिँ निर्भर हुन्छ। त्यस कारणले यसलाई तपाईँ आत्मसात गरेर बढ्नुहोस्, तपाईँ यो पार्टीलाई अगाडि बढाउन सक्नुहुनेछ। र हामी भन्छौँ कि नयाँ पुस्तालाई, जेनजी पुस्ताहरूलाई हामी अझै पनि भनिरहेको छ, आउनुहोस्, भोलि हामी त तपाईँलाई हस्तान्तरण गर्ने हो, यो देश बनाउनु पर्छ। तपाईँको कथा, मेरो कथा अनि सबैको कथा, सबैको व्यथा एउटै हो भनेदेखि र देश बनाउने चिन्तन छ भनेदेखि हामी पुरानो पार्टीका साथीहरूलाई पनि हामीले भनिरहेको छौँ, त्यो पार्टी अब थोत्रै भयो र हामीले हेऱ्यौँ त्यो पार्टीले केही पनि गर्दैन, अब गर्न पनि सक्दैन। अब नयाँ सङ्घ संस्कृति पार्टीले यदि यो देश बनाउँछ र जनताको जीवनस्तर उठाउँछ भनेदेखि सङ्घ संस्कृति पार्टीले मात्रै गर्नेछ, तपाईँहरूलाई welcome छ भनिरहेको छ अहिले। हामीले तपाईँको राजनीतिक वार्ता समिति बनाएको छौँ, कार्यदल बनाएको छौँ, छलफल गरौँ, अगाडि बढौँ। तपाईँको पनि सोचाइ यदि यो देश बनाउने हो, यो देशलाई बिगार्ने हो, खोक्रो जर्जर तपाईँको चाहिँ अराजकमा चाहिँ लाने हो भनेदेखि तपाईँहरू नआउन सक्नुहुन्छ। साँच्चै देश बनाउनु पर्छ र यो देशको विकास हुनुपर्छ र यो देशलाई तपाईँको चाहिँ शक्तिशाली राष्ट्र जस्तै, विकसित राष्ट्र जस्तै बनाउनु पर्छ भन्ने सोच छ भनेदेखि आउनुहोस् भनेर हामीले अहिले पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु। यी आदि कुरा भन्दै मैले तपाईँहरूको धेरै समय लिएँ। हुन त अघि मैले भने टिकटकको टाइम हो, एआईको समय हो भन्दै पनि अब भन्दै जाँदाखेरि लामो भयो। त्यसलाई यहाँहरूले तपाईँको त्यो वर्णन गर्दै म मेरो धेरै भनाइहरूलाई छोटोभन्दा अलिक लामोमा टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय संविधान, जय जननी, जय हर्कपत।